नमस्ते। मार्च 8 आउने बित्तिकै हामी अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना आदान प्रदान गर्छौं, हैन? तर के यो दिन शुभकामना दिनमा मात्रै सीमित छ त? आज हामी यो दिनको उत्सवभन्दा अलिक गहिरोमा डुबुल्की मारौं, यसको इतिहास, यसको राजनीतिक आन्दोलनको पाटो अनि हरेक वर्ष आउने नाराहरूको खास अर्थ के हो त्यो खोतल्नेछौँ। ल, सुरु गरौँ है त।
त्यसो भए सुरुमै एउटा प्रश्नमा विचार गरौँ न, के नारी दिवस भनेको साँच्चै यति मात्र हो? वास्तवमा यो केवल एउटा उत्सव मात्रै त हुँदै होइन। यो त संसारभरि नै रहेको विभेदकारी संरचनाहरू विरुद्धको एउटा एकदमै शक्तिशाली राजनीतिक र सामाजिक आन्दोलन हो। भन्नुको मतलब यो दिन महिला अधिकारको लागि गरिएको सङ्घर्षको एउटा प्रतीक हो।
पहिलो खण्डमा जाउँ, आन्दोलनको विश्वव्यापी सुरुवात। आखिर यो अभियान कसरी र कहाँबाट सुरु भयो त? आउनुहोस् हेरौँ।
यसको जुन आधुनिक अभियान छ नि, त्यो सन् 1910 मार्च 8बाट सुरु भयो र यसको सुरुवाती लक्ष्य एकदमै महत्त्वपूर्ण थियो। काम गर्ने महिलाहरूको अधिकार स्थापित गर्ने, कार्यस्थलमा हुने शोषणलाई बन्द गर्ने र महिलाको आर्थिक स्वतन्त्रता सुनिश्चित गर्ने। मतलब यो केवल एउटा सामान्य माग थिएन, यो त समानताको लागि एउटा ठूलो लडाईँको सुरुवात थियो।
यो आन्दोलनको यात्रालाई फर्केर हेर्दा केही मितिहरू एकदमै महत्त्वपूर्ण छन्। सन् 1910मा त आधुनिक अभियान सुरु भइहाल्यो। त्यसको झन्डै 50 वर्षपछि सन् 1959मा अर्थात् विक्रम सम्वत 2016मा यो दिवस नेपालमा मनाउन थालियो र सन् 1975मा आएर संयुक्त राष्ट्र सङ्घले नै यसलाई आधिकारिक मान्यता दियो, जसले गर्दा महिला अधिकारलाई मानवाधिकारको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा संसारभरि स्थापित गर्न मद्दत पुग्यो।
अब दोस्रो खण्डमा लागौं, नेपालमा संस्थागत यात्रा। अब अलिकति हाम्रो आफ्नै देशमा केन्द्रित हौं। नेपालमा यो दिवसको विकास कसरी भयो त?
नेपालमा महिला अधिकार र लैङ्गिक समानताको कुरा गर्दा यो एक ऐतिहासिक क्षण थियो। विक्रम सम्वत 2016 सालमा त्यति बेलाका जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालदेखि नेपालमा औपचारिक रूपमै यो दिवस मनाउन थालिएको हो र यसले नेपालमा महिलाको राजनीतिक सहभागिता र सामाजिक चेतनाको विकासमा साँच्चै ठूलो योगदान पुर्यायो।
नेपालमा यो दिवस मनाउनुको उद्देश्य खालि उत्सव मनाउनु मात्रै पक्कै होइन। यसका एकदमै ठोस लक्ष्यहरू छन्, जस्तै कि हाम्रो समाजमा गहिरोसँग गाडिएको पितृसत्तात्मक सोचमा परिवर्तन ल्याउने, देशको नीति नियम बनाउँदा लैङ्गिक समानतालाई ध्यान दिने, संविधानमा लेखेका अधिकारलाई साँच्चीकै व्यवहारमा उतार्ने अनि CWH जस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू हामीले पूरा गर्यौं कि गरेनौं भनेर समीक्षा गर्ने।
अब तेस्रो खण्ड, नाराहरूले के भन्छन्? हरेक वर्ष तय हुने नाराले आन्दोलनको दिशा कता जाँदैछ भन्ने देखाउँछ। यी केवल शब्दहरूको थुप्रो होइनन्, यी त रणनीतिक मार्गचित्र हुन्।
हो, हरेक नाराले एउटा विशेष सन्देश दिन्छ। यिनै नाराहरूले नै त्यो वर्षभरि महिला अधिकार आन्दोलनको प्राथमिकता के हो र कुन दिशामा जाने भन्ने कुरालाई संकेत गरिरहेका हुन्छन्।
पछिल्ला केही वर्षका अन्तर्राष्ट्रिय नाराहरूलाई एकचोटि हेरौँ न। जस्तै 2024को नारा थियो, महिलामा लगानी गरौँ, प्रगतिको गति बढाऔँ। 2025को नारा छ, सबै महिला र बालिकाहरूका लागि अधिकार, समानता, सशक्तिकरण। र 2026को लागि तय गरिएको नारा हो, अधिकार, न्याय, कार्य, सबै महिला र बालिकाहरूका लागि। यो यात्रा हेर्दा प्रष्टै देखिन्छ नि, होइन? पहिला लगानीको कुरा भयो, अनि अधिकार र अब कार्यान्वयनको।
अनि यो 2026को नारामा जुन कार्य अर्थात् एक्सन भन्ने शब्द छ नि, यसले एकदमै स्पष्ट रूपमा के देखाउँछ भने अबको लडाईँ खालि नीति र कानुन बनाउनमा मात्रै सीमित छैन। अबको मुख्य जोड भनेको अधिकार र न्यायलाई ठोस काम मार्फत परिणाममुखी बनाउनु हो। मतलब कागजका अधिकारलाई वास्तविक जीवनमा उतार्ने बेला आयो है भन्ने सङ्केत हो यो।
चौथो खण्डमा जाउँ, नेपालको नाराको विश्लेषण। अब हेरौँ नेपालको आफ्नै राष्ट्रिय नाराले चाहिँ के भन्छ।
विक्रम सम्वत 2082 सालका लागि तय गरिएको राष्ट्रिय नाराले नेपालको प्रतिबद्धतालाई एकदमै स्पष्ट पार्छ। अब यो नाराका तीनवटा मुख्य स्तम्भहरू अधिकार, न्याय र कार्यसहितको अवसर, यिनीहरूको अर्थ के हो त्यसलाई अलि गहिराईमा गएर बुझौँ।
पहिलो कुरा अधिकार। यसको मतलब संविधानमा लेखिएको अधिकार मात्रै होइन। यसले त महिला र बालिकाहरूले सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा कुनै पनि बाधा अवरोध बिना पहुँच पाउनुपर्छ भन्ने कुरालाई बुझाउँछ। यो व्यवहारमा देखिने पहुँचको कुरा हो।
दोस्रो, न्याय।
यहाँ न्यायको अर्थ अदालत गएर कानुनी उपचार पाउनुमा मात्रै सीमित छैन। यसले सामाजिक र पुनर्स्थापकीय न्यायको पनि कुरा गर्छ, जसको उद्देश्य लैङ्गिक हिंसा र विभेद जन्माउने संरचनालाई नै भत्काएर एउटा न्यायपूर्ण समाज बनाउनु हो।
र तेस्रो अनि सायद सबैभन्दा शक्तिशाली पक्ष हो कार्यसहितको अवसर। यहाँ सबैभन्दा महत्त्वपूर्ण शब्द हो कार्य। यसले के भन्छ भने अवसरहरू केवल नाम मात्रको लागि हुनु हुँदैन। ती अवसरहरूले महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सक्नुपर्छ, अर्थपूर्ण रोजगारी सृजना गर्न सक्नुपर्छ। खासमा यही कार्यले नै कानुनी अधिकार र वास्तविक अवसरबीचको खाडल पुर्ने काम गर्छ।
अब अन्तिम खण्डमा आइपुग्यौं, अबको बाटो। एउटा सामान्य उत्सवबाट सुरु भएको यो यात्रा आज नारा हुँदै कार्यसम्म आइपुगेको छ।
यो तुलनाले आन्दोलनको विकासलाई कति राम्रोसँग देखाउँछ हेर्नुहोस् त। सुरुवाती लक्ष्य काम गर्ने महिलाको आधारभूत अधिकार सुनिश्चित गर्नु थियो भने आजको लक्ष्य कार्यसहितको अवसर प्राप्त गर्नु हो। यो एक शताब्दीभन्दा लामो यात्राले महिला अधिकारको क्षेत्रमा साँच्चै नै ठूलो फड्को मारेको छ।